यो चाहिँ च्याङ्रोको खुट्टो, च्याङ्रो खुट्टा हामी दसैँमा किनेको च्याङ्रो खुट्टा हेर, अहिले चाहिँ यो दुईवटा खुट्टा चाहिँ बचिराखेको त एक दिन खान्छु खान्छु भन्दा भन्दा हिल्लो भएन। 6 महिना अगाडि कुरा हो, चुनाव पनि आउनु लागिसक्यो। अब भोलि बिहान चुनाव पनि भोट हाल्न जानुपर्नेछ। भोटको बेला नि चुनावको भोट दिनमा पनि मस्त भोट हालेपछि मान्छेहरू पिकनिक हुन्छ भन्ने सुनिरहेको थिएँ। के छ यार मान्छेहरू। यो चाहिँ हाम्रो एउटा सेनिटाइज गर्ने तरिका हो क्या। साबुन लगायो भने फेरि साबुन यहीँ बस्छ, यो गरेर मस्त सुकाइदिएपछि पाक्छ हौ। च्याङ्रो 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 आज चाहिँ साँच्चै फाइनली आज हाम्रो च्याङ्रो सकिन्छ। 6 महिना लाग्यो च्याङ्रो सकिन। मासु पहिला छ कि यो 2 पिस हड्डी रहेछ, ठिकै छ। यो त नहाले नि भयो, हल्का फ्लेभर दिउँ, अरूभन्दा नि थोरै बेसार चाहिँ एन्टिबायोटिक, एन्टी इन्फ्लेमेटरी, थोरै नो धेरै नो। पछि मेरो खसीको मेरो च्याङ्रा खुट्टालाई ठिक्क हुन्छ। 3-4 सिटी त लाउनु पर्यो नि। यो चाहिँ हाम्रो 10 एक्स्ट्रा लार्ज मोमो। हाम्रो अचार पनि रेडी। हाम्रो च्याङ्राको खुट्टी अब जाडो जान जान लाग्छ, जाडो जानभन्दा अगाडि खुट्टी सुप खाएर बिदाई गरौँ न। ओहो हो हो हो। ल जा। ल जा। च्याङ्राको सुप चिकन मोमो माथि भयो। जाडो भगाउ अभियान। ओइ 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 हो, आज हाम्रो मोमो पार्टी, भोलि हाम्रो चुनाव पार्टी हुन्छ। चुनावको भतेर खान जाने भोलि। त साथीहरू आज स्पेसल यस्तो दामी स्पेसल बनिरहेछ। यो चाहिँ आज हाम्रो एक्स्ट्रा लार्ज मोमो छ यहाँ चाहिँ, एक्स्ट्रा लार्ज होइन। ओहो ओहो। अनि चिकन मोमोमा चाहिँ हाम्रो चिकन च्याङ्रा खुट्टी, हिमाली खुट्टी सुप छ हाम्रो, हिमाली गोटको सुप छ। पहिला यसबाट स्टार्ट गरौँ ल। यस्तो चिज हो, नुन मात्रै हालेको क्या मिठो हुन्छ। जहिले हड्डीको प्लेट लिन गइरहनु पर्छ यार, पहिल्यै ख्याल आउँदैन। सुप हेरौँ है सुप। ओ दामी सुप भएछ यार। यो सही हो, सही हो। ल कता गयो खुट्टा, खुट्टा। सिटी त अलिक छिटो छिटो गऱ्यो, अझै फतक्क गरिदिनु पर्ने। किनभने म त यति प्लेन खोइ है, बिस्तारै बिस्तारै बानी लाएर हो कि प्लेन पनि यति कस्तो स्वाद लाग्छ। ल हेर्नुहोस्, अब चाहिँ हाम्रो सुप मोमो, के भन्ने झोल मोमो। हो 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 हो। म चाहिँ आजकल मोमो पनि मिक्स आँटामा बनाउँछु क्या। एउटा आँटा भनेर त आउँदो रहेछ, तर त्यो चाहिँ मैदा पनि मिसिँदो हुँदो रहेछ क्या, त्यो सेतो सेतै हुन्छ। अब चिकन ब्रेस्टमा चाहिँ अलिकति फ्याटहरू हुन्न नि त, बफ मासुहरू जस्तो अलिकति उसो हुन्न, त्यही भएर भित्रभित्र सुक्खा सुक्खा हुन्छ। मान्छेले त्यसमा के के हाल्छ नि रस उस गर्नको लागि, फ्याट स्याट होइन। यहाँ चाहिँ यसो झोल हालेर खाने। ओ मैले सलाद पनि टिपेर राखेको थियो। एकताको खुब पाया पाया भनेर सुन्ने त म त यो के रहेछ यो पाया भनेको त खुट्टाको सुपहरूलाई पाया भन्दो रहेछ होइन। मटन पाया, मटन पाया, मान्छे चिकन पाया पनि बनाउन थाले। सलाद उम्रिरहेछ। अब यो सलाद छिटो छिटो भ्याउनु पर्ने थियो, फेरि धेरै छिटो खान पनि तितो हुन्छ। यसपालि जाडोमा खुब सुप खाइयो। ल च्याङ्राको खुट्टा फाइनल सकियो। खाने तरिका। ओहो, सलाद बिकाउ कार्यक्रम हो यो चाहिँ। ओइ ओइ, तर जे होस्, जति जे भयो भने हाम्रो यो मोमोले चाहिँ कहिले धित नमर्ने। नेपालीको बेस्ट खाना हो। ढिँडो दाल भातपछि ढिँडो त खानुपर्छ।
यो प्रेसर गरेको सुप र भनौँ नर्मल पकाएको सुप चाहिँ प्रेसर गरेको अझै अलिकति बेरसम्म तातो भइरहन्छ, नर्मल चाहिँ छिटो छिटो लाग्ने। सुप पनि प्रेसर गर्दा नै मात्छ भित्र। र मोमो पनि मसला नहाले नै भन्नाले जिरा धनियाँ मोमो मसलाहरू हुन्छ नि, त्यो नहाले भने कति मिठो हुने। यो चिकन मोमो त त्यो पोखरा एरोमा क्याफेको मोमो कस्तो मनपर्छ त्यो खालको मोमो। 10-15 वर्षपछि गएर खाँदा पनि स्वाद डिट्टो त्यही के। अनि हाम्रो हल्लनचोकको मोमो। आजको मेरो भात। लौ।